बनाउने तरिका मेरो फरक छ, तर मोमो चाहिँ दामी भएछ।
मोमो। नमस्कार यहाँहरू सबैलाई। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको मेरो नयाँ भिडियो छ मोमो बनाएर खाने र मोमोको लागि चाहिँ मैले विशेष सामग्रीहरू ठिक पारेपछि म हजुरहरूलाई देखाउँछु, हेर्दै जानुहोला। ल, आज हाम्रो घरमा मोमो पाक्दैछ। मोमोको किमाको लागि चाहिँ यहाँनिर म्यारिनेट गर्नको लागि, किमा म्यारिनेट गर्नको लागि यहाँ यी प्याज कटिङ हुँदैछ। यी कटिङ मास्टर चाहिँ यहाँ हुनुहुन्छ।
म चाहिँ मास्टर सेफ हो। मास्टर सेफ हो म।
कटिङ हेर्नुहोस् है।
कटिङ त बवाल हुन्छ नि मेरो त कटिङ त।
मैले यस्तो कटिङ गर्दिनँ। म चाहिँ बनाइसकेको खाना चाहिँ असाध्यै मिठो मानेर खान्छु। ल, यहाँ कटिङको सामानहरू सबै यहाँ रेडी भइसक्यो। अब यो दुईवटा यहाँ किमा छ, यसलाई चाहिँ म सबै यहाँ मिक्स गरेर यसमा अब अदुवा लसुनहरू सबै मसलाहरू राखेर मिक्स गरेर चाहिँ यसलाई पनि म आधा घन्टा राखिदिन्छु। मिक्स गर्ने सामानहरू चाहिँ यहाँ यति छ। यहाँ लसुनको पत्ता छ यहाँनिर, यहाँ अदुवा लसुनको पेस्ट, त्यसपछि यहाँ भयो यो प्याजलाई कटिङ गरेर राखेको, यो हरियो धनियाँ, त्यसपछि थोरै यहाँ बन्दा छ र दुई प्याकेट उसमा चाहिँ मैले किमामा चाहिँ मोमो बनाउन तयार गर्दैछु। ल, यहाँ मोमोको लागि पिठो मुछ्दैछु म। मुछेर आधा घन्टा जति राखिदिने यसलाई, अनि त्यसपछि बल्ल मोमो बनाउन सुरु गर्छु।
मोमोको किमा रेडी भएछ। किमा, चिकन मोमोको किमा।
चिया पाक्यो।
कस्तो दामी आकाशमा अलिकति घाम, यस्तो चाहिँ बिरलै देख्न पाइन्छ। यो चाहिँ यो पोस्ट कार्डहरूमा त्यस्तोमा देखिन्थ्यो। आज चाहिँ खुद आफैले देखेको हुनाले यो सानो एउटा क्लिप लिन मन लागेर लिएको। साह्रै राम्रो देखियो, सबैतिर सेतै सेतो है। यस्तो मजाले चाहिँ नि आकाश खुलेर आज घाम त देखिँदैन, तर घामको उज्यालो त्यो बादलमा कस्तो दामी देखिरहेछ भने। ए हाम्रो तरकारी बारी पुरै हिउँ खेती गरे जस्तो भएको छ अहिले, पुरै हिउँ हिउँै हिउँ छ। यस्तो भयो, यस्तो आयो, कति राम्रो। मलाई त लास्टै राम्रो लाग्यो यो। टुक टुक पनि हिउँ पड्किरहेछ। वाउ।
हो र?
त्यो चाहिँ अब एकजना पार्टनर खोजेर मोमो चाहिँ पकाउनु चालु भयो। बनाउने तरिका मेरो फरक छ, तर मोमो चाहिँ दामी भएछ। कस्तो दामी दामी, फरक मात्रै हो। यो मोमोलाई रस हाल्नलाई खोप्नु पनि पर्दैन, आफै छिर्छ।
किन प्वाल भएन?
मैले बनाएको चाहिँ त्यस्तो खालको राम्रो छ।
त्यो उमिसको लगेर हाल्देऊ न दुइटा त।
दुइटा अब तिनवटा भइहाल्यो अब।
एउटा भरि भएको एउटा नि हालिदिँदा कति हुन्छ नि। कोकोनट बिस्कुट
मोमो।
मिठो हुन्छ नि।
दामी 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 भएछ ल।
खाएकै छैन। कहाँ पाउँछ?
यहाँ त पाउँदैन।
मोमो त खानु त गाह्रो छ त।
1 किलो जति तन्किने हो, धेरै ठुलो मोमो बन्द।
1 किलो किमा एउटा डल्लो बनाउनु पर्ने।
दसैँमा गरे
चे
आमा, काका भतिजाको हेर रमाइलो, काका भतिजो।
काका मोमो त ठुलो ठुलो भएको सुन्ने छ है। दामी छ।
कस्तो छ बाबु?
मुखमा हालेको छ। यस्तो हामीलाई यस्तो देऊ न यस्तो।
तातो भयो होला।
मिठो मिठो छ।
दामी छ। तर मोमो चाहिँ साइज चाहिँ बढेछ क्या, ठुलो भएको।
हो रहेछ, हो रहेछ। ल